सबैलाई नमस्ते। आज हाम्रो नवजीवन परोपकार समाजले सरसफाइको यो बङ्गलामुखी सरसफाइको अभियानमा मेरी बासैको निर्मली ज्यू यहाँ लागिरहनु भएको छ। उहाँहरू आज यो सरसफाइको कार्यमा आज हाम्रो नवजीवन परोपकारले गरेको यो सानो सानो लानु न, सानो सानो सक्नुहुन्छ र उहाँहरूले लगिरहनु भएको छ, तानिरहनु भएको छ। र आज यो महिना दुई महिनापछि यो मन्दिरको फोहोरलाई चाहिँ गाडीमा लाने कुरो गाडीमा हाल्ने काम भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। आज मन्दिर परिसर सफा राखौँ भनेर नवजीवन परोपकार समाजले राम्रो मान्छेको बनाउँ, असल कर्म गरौँ, मन्दिरमा फोहोर नगरौँ भन्ने यो कार्यमा चाहिँ उहाँहरू लागिरहनु भएको छ। र निरु खड्काज्यू, त्यसपछि अम्बिका तिमल्सिनाज्यू जो युकेमा बस्नुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। र मन्दिरमा हामीले अघि नै हाम्रो ठुलो टोली थियो, गाडी समयमा नआएको कारणले गर्दा सबैजना निस्किनु भएको छ र उहाँहरू लागिरहनु भएको छ। र म नवजीवनको तर्फबाट म्यामहरूले यो गरेको शुभ कार्यको यो भिडियो लिइरहेको छु। र कलाकार भनेका देशका गहना हुन् भनेर भनिन्छ र आज यिनै कलाकारले निर्मलीज्यूले यो मन्दिरलाई, यो बङ्गलामुखी मन्दिरलाई स्वस्थ बनाउनु पर्छ भनेर लागिरहनु भएको छ र यहाँ कार्यहरू भइरहेको छ। हामी उहाँसँग केही कुराहरू पनि गर्छौँ। नमस्ते, हजुरहरूलाई पुरै खटिरहनु भएको छ त हजुरहरू।
बल्ल बल्ल महानगरपालिकाको गाडी आयो, फोहोर पठाउँदैछौँ।
ए हस् हस् हस्।